ल है त।
हस्, अब साधनामा अगाडि बढौँला। ठिक छ, अब करिब करिब निष्कर्षमा पुग्यो होइन। अब यही कुरालाई चाहिँ अगाडि बढाउनु होला र सबैजनाले भोलि र पर्सिभित्र नै आफ्नो नाम चाहिँ कन्फर्म गराउनु है, भोलि र पर्सिभित्रमै। ठिक छ। अब हामी फेरि अर्को नेक्स्ट प्रोग्राममा जाउँला नि, धुलीखेलमा नि बस्न मन छ होइन, त्यहाँ नि कति रमाइलो, एकदमै राम्रो लागेको छ। हाम्रो गोमाजी पनि हुनुहुन्छ नि त्यहाँ, उहाँकोमा त हामी गएर पनि आइसकेका छौँ। ठिक छ, सुरु
गोमाजी हुनुहुन्छ अहिले, हाम्रो मिना दाहालजी पनि त्यतै हुनुहुन्छ। व्यवस्थापनको लागि हामीलाई गाह्रो हुँदैन होला, अब दिपकजी हुनुभयो।
हजुर, ठिक छ, हामीलाई जहाँ जान पनि सजिलो छ, केही फरक पर्दैन, सबैतिरबाट हुनुहुन्छ कि। ल अब हामी सुरु गरौँ है। थोरै श्वासको क्रिया गरौँ, एकदमै पुरै श्वास भर्ने। हाम्रो यो कति कति गते भयो त्यो कार्यक्रम हाम्रो, एकचोटि भनिदिनुहोस् न।
11 र 12 हैन?
11 र 12 गते है, ए हुन्छ, ल यो नै
बिहिबार र शुक्रबार। हस् त। हस्।
अरू बाँकीको विषयमा तपाईँले पर्सनली कुरा गर्दा पनि हुन्छ है। अरू जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नै श्वासको क्रिया गर्ने, श्वास भर्ने, नाकबाट श्वास भर्ने, मुखबाट श्वास छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भरौँ, फेरि मुखबाट छोड्ने। एकदमै धेरै पावरफुल, यसपालि हामी एकदमै पावरफुल प्रयोगहरू गर्दैछौँ। सकेसम्म नछुटाउनु होला यदि काठमाडौँमा सहज रूपमा काठमाडौँमा हुने साथीहरूलाई। पुरै श्वास भर्ने, पुरै श्वास छोड्ने, पुरै श्वास भर्ने, पुरै श्वास भरौँ, पुरै श्वास, पुरै श्वास भरौँ, पुरै श्वास, पुरै श्वास भरौँ, पुरै श्वास। ल अब आफ्नो सम्पूर्ण ध्यानलाई तालुमा खिचेर लानुहोस्। सम्पूर्ण ध्यान तालुमा, आँखा बन्द, आँखा बन्द गरेर तालुको ध्यान गरौँ। आँखा बन्द, बन्द आँखाले तालुको ध्यान गर्ने। बन्द आँखाले तालुको ध्यान गरौँ। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित भइरहेको छ। यसरी तालुमा हल्का यसरी तपाईँले ट्याप गर्न पनि सक्नुहुन्छ। यसरी हिर्काउने तालुमा हल्का हल्का महसुस हुने गरी हिर्काउनु छ है, फिल हुने गरी। सधैँ कम पनि होइन, सधैँ धेरै पनि होइन। ल छोडिदिनुहोस्। अब 2 मिनट थोरै भमरा कराए जस्तै कराउने, त्यो भमरा चाहिँ यहाँ कराउने ल, सबै त्यो आँख मुख बन्द यसरी गर्दाखेरि यहाँनिर ध्यान लगाउँदै गर्नु ल, साँच्चीकै यहीँ भमरा कराउँछ है, तालुको भागमा कराउँछ। आँखा बन्द। सम्पूर्ण ध्यान तालुमा केन्द्रित गर्नुहोस् है सबैले। आफ्नो सम्पूर्ण ध्यान तालुको भागमा ध्यानलाई केन्द्रित गरौँ। भमरा कराए जस्तै कराउने है, मुख बन्द।
शान्त शान्त, एकदमै शान्त हुनुहोस्। बुढी औँलाको दुवै टुप्पोलाई यसरी जोडेर र हातलाई यसरी राख्नु। यसलाई सजिलोसँग तल राख्नुहोस् है। आँखा बन्द, हलुकोसँग। शरीरलाई स्थिर छोडिदिनुहोस्। शान्त शरीर शान्त।
त्यो हात राखेको चाहिँ एकचोटि हजुरले राम्रो देखाए भन्ने थियो। अस्ति पनि मिलेको छैन र मैले एउटा फोटै राखिदिएको थिएँ।
यसलाई तल राख। यो बुढी औँलालाई चाहिँ यसरी हात राख्ने अनि यसरी बुढी औँलाको यसरी तल राख्ने है। ठिक छ? हेर्नुहोस् त सबैले। यसरी पाँचवटा औँला, अर्को पाँचवटा औँलाको यसरी घुसाउने, बुढी औँलाको टुप्पो।
अनि त्यो तल कहाँ मणिपुरदेखि मुनि राख्ने कि कहाँ स्वाधिष्ठानमा?
ठ्याक्कै त्यो करिब करिब स्वाधिष्ठानमा हुन्छ।
स्वाधिष्ठानमा, हस्।
शान्त, एकदम सम्पूर्ण शरीर शान्त, सम्पूर्ण शरीर शान्त, हलचल नगर्ने, जस्ताको त्यस्तै। सम्पूर्ण शरीर शान्त, सम्पूर्ण शरीर शान्त, सम्पूर्ण शरीर शान्त। सम्पूर्ण शरीर शान्त। सम्पूर्ण शरीर शान्त।